अध्यात्म दर्शन युट्युब च्यानल हेर्नुहुने समस्त भक्तजन श्रोताजन सबैमा म प्रस्तोता नीरज निरौलाको तर्फबाट राधे राधेको न्यानो अभिवादन गर्दछु। जय श्री राधे। आदरणीय दर्शक महानुभावहरू, हामीहरूले स्वस्थानी महात्म्य श्रवण गर्ने क्रममा गत दिनका प्रसङ्गमा नवौं अध्यायमा रहेका पावन प्रसङ्ग श्रवण गरिरहेका थियौँ। आउनुहोस् अब आज दशम अध्यायको पावन प्रसङ्गहरू श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि सर्वप्रथम हामी स्वस्थानी माताको प्रार्थना गर्दैछौँ। हातमा चन्दन अक्षता फुल लिएर प्रार्थना गर्नुहोला। अथ प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् अब कथा श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुन पतन भयो। राजगृहपीठ राजा राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसार जति जीवात्मा छन् तिनको प्राणवायु हुन सके भनिन् मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कुहापुरमा गई उदर पतन भयो। कुहापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न फुल फल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ईश्वरीले नागहरूलाई मेरा आहार हौ भनी मागे। ईश्वरीले तथास्तु भनिन् वरदान दिन्। फेरि महापन्थमा गएर बायाँ कुहुन पतन भयो। महापन्थ पीठ चण्डेश्वरी देवी रेणुका योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनिन् मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा पुगे। दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनिन् मागे। ईश्वरी तथास्तु भनिन्। फेरि ओङ्कारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओङ्कारपीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फुल फल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फल सकौँ भनिन् मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको ढिक्को पतन भयो। उज्जैनपीठ महाकाली देवी ललजिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा हिमालय पर्वतमा आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरी तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पातल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णोदय देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरी तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर घुँडा पतन भयो। छिरिकापुर पीठ योगधारा देवी कलङ्का योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृकागणले हामीका स्थानमा स्वामी हौ भनिन् मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वर देवी कोटराक्षी योगिनी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनिन् मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि उडियनमा पुगेपछि शिर पतन भयो। उडियन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा हनुमानले फलफुल चढाएर नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पाल्न सकौँ भनी मागे। ईश्वरी तथास्तु भनिन् वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वर देवी झङ्काली योगिनी कुण्डेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कलि चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी मही देवी उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि मयापुरमा पुगेपछि पतन भयो। मयापुर पीठ महादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर तप ध्यान गर्न थाले। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्टि लिङ्गले हामी स्वयम्भू लिङ्ग आएर रहन पाऊँ भनी मागे। ईश्वरी तथास्तु भनिन्। फेरि मलयगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मलयगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सदैव तिम्रो नगिचमा बस्न पाऊँ भनिन् मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि मलयगिरीमा पुग्दा आसन पतन भयो। मलयगिरी पीठ वज्रेश्वर देवी कोमलाक्ष योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सुतस्थान पतन भयो। पतन मेरुपीठमा पूर्ण देवी कपालाली योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनी नागहरूले हाम्रो शरीर आगम्य रहोस् भनी मागे। तथास्तु भनी वरदान दिइन्। सेनाहरूमा गएर मुकुट पतन भयो। सेनापीठ उमा देवी अष्टावक्र योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानि अधिकार पाऊ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रपुरमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राणी देवी उर्वमागिन योगिन तारक्ष महादेवी उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र दिव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनिन् मागे। ईश्वरीले तथास्तु भनिन् वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थल पतन भयो। हिरण्यपीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे र त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनिन् मागिन्। ईश्वरीले तथास्तु भनिन् वरदान दिइन्। फेरि वानरपुरमा पुगेर बायाँ तिघ्रो पतन भयो। वानरपुट कामाक्ष देवी मेरुझण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फुलहरूले पूजाकामा प्रशस्त होम भनिन् मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा बायाँ करङ पतन भयो। महालक्ष्मी पीठ कामालक्ष्मी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा अणिमा आदि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौ भनिन् मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुशङ्कोदया योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग। मेघले समस्त सम्मारलाई जलदान उद्धार गर्न सके भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भयो। छाया छत्र पीठ छत्रेश्वर देवी सुशङ्कर योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा अष्टभैरव आएर नाना उपचारद्वारा पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनिन् मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुनेछ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजी आज्ञा भएको छ। जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायम् अङ्गपतन पीठपत्ते वर्णन नाम दशमः। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजका दिनसम्म दशम अध्यायको पावन स्वस्थानी माताको कथा श्रवण गरिसकेका छौँ र यस्तै स्वस्थानीका भिडियोहरू हेर्न चाहनुहुन्छ भने अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल गएर सर्च गर्न सक्नुहुन्छ भन्दै म अहिलेको बसाइबाट बिदा माग्न।